आँसु झार्नको लागि एकान्त ठाउँ नै चाहिँदो रहेछ। पहिला पहिला यस्तो एकान्त ठाउँहरू देख्दाखेरि डराउने मान्छे म आजभोलि मलाई एकान्त र एक्लोपन नै प्यारो लाग्छ।
यस्तो बेलामा त तपाईँले दिदीसँग बिहा गर्नुभयो भने गाउँभरि तपाईँको हाइ हाइ हुन्छ दाइ। मैले भनेको मान्नु क्या दाइ, सबै ठिक हुन्छ।
यदि तपाईँले हुन्छ भन्नुभयो भने तुलसासँग मेरो बिहे हुन सक्छ।
हेर बाबु, बिहे भनेको केटाकेटीको खेल होइन, त्यो तँलाई राम्रोसँग थाहा छ। त्यही माथि होस नभएको केटीलाई बिहे गरेर ल्याउँदा गाउँलेहरूले के सोध्छन्?
सोच्दैन आमा, तुलसासँग बिहे गर्नु भनेर सल्लाह दिने नै गाउँकै मान्छे हो।
अब म तिमीलाई अन्तिम पटक एउटा मौका दिन्छु। यदि तुलसा र तिलकको बिहे गरिदेऊ भने मेरो यो मुखबाट कहिले पनि तिम्रो कुरा बाहिर निस्किँदैन।
ऐनाको रहेछ सपनाको सहर, सिसा झैँ फुटे कलिला रहर, कहाँ जाने हो कता पुग्ने हो, तलाउ बिचमा कठै डुब्ने हो। उडेर चन्द्र छुने छु एक दिन, पाइलालाई पनि दिँदै भरोसा, मृत्युलाई जित्ने म हो तुलसा, सङ्घर्ष सिक्ने म हो तुलसा। तुलसा।
बाबु,
हजुर,
तेरो अनुहारमा खुसी सुहाउँछ, पीडा सुहाउँदैन छोरा।
सबैले ढुङ्गा खोज्दा देउता पाए भन्छन्, तर मैले त खुसी खोज्दा पीडा मात्रै पाएको छु आमा।
तैँले आफ्नो कारणले होइन, अर्काको कारणले पीडा भोग्दैछस् बाबु।
आफूले माया गरेको मान्छे पीडामा भयो भने मुटु नै फुट्टा जस्तो हुँदो रहेछ आमा।
कहाँ त्यसो भनेर हुन्छ? छोरा मान्छे भएपछि अलिकति कठोर पनि हुनुपर्छ।
खै आमा, जति नै कठोर हुन खोजे पनि केही न केही कुराले कमजोर बनाइहाल्दो रहेछ।
खुसी हुने कारण खोज छोरा। दुःख पीडा त यहाँ कसलाई हुँदैन र?
म खुसी हुने एउटै कारण तुलसा हो।
यदि मैले तुलसालाई आफ्नो बनाउन सकेँ भने म खुसी हुन्छु आमा।
त्यसमा तेरो खुसी नै मेरो खुसी हो। अब तेरो र तुलसाको बिहेको तयारीतिर लागौँ।
मलाई थाहा थियो आमा, तपाईँले तुलसा र मेरो बिहे गरिदिनुहुन्छ भनेर। आमा बुवालाई आफ्नो सन्तानको खुसी भन्दा ठुलो केही हुँदैन भन्थे, हो रहेछ।
बिहे त धुमधामले गर्ने होला नि बाबु।
होइन, बिहे अहिले नै धुमधामले नगर्ने, तुलसालाई निको हुन्छ अनि त्यसपछि गरौँला। अहिलेलाई मन्दिरमा गएर टिकाटालो मात्रै गर्ने आमा।
ठिक भनिस्, त्यसै गरौँ न त बाबु।
आमा, म एकछिन तुलसालाई भेटेर आउँछु ल।
हेर न सुनाउनलाई हतार भएको।
भन्नु। तिलक, तिलक, तिलकलाई यति खुसी पहिलोपल्ट देखिरहेछु। किन यस्तो खुसी?
दाइ, आमाले तुलसा र मेरो बिहे गरिदिनु हुनुभयो नि। म गएँ दाइ।
बिचरा तिलकलाई के थाहा, यो उसको बिहे नरमायाको कारणले होइन, मेरो कारणले हो भनेर।
तुलसा, आज म एकदमै खुसी छु। थाहा छ तिमीलाई, तिमीसँग मैले भेट्दा गाउँलेहरूले मसँग अनेक प्रश्नहरू सोध्ने गर्दथे। आज तिनीहरू सबैको मुख बन्द हुने भएको छ। अब तिम्रो र मेरो बिहे हुने भएको छ तुलसा, तिम्रो र मेरो बिहे हुने भएको छ। यति बेला तिमीलाई मेरो धेरै आवश्यक छ। सम्बन्धहरू बाध्यतामा भन्दा आवश्यकतामा जिएको राम्रो हुन्छ तुलसा। तिमीले नै भने कि होइन, मलाई गाह्रो पर्दा, अप्ठ्यारो हुँदा जुन दिन तपाईँले सहयोग गर्नुहुन्छ त्यो दिन म धेरै खुसी हुन्छु भनेर। अब तिमीलाई र छोरीलाई म मेरो घर लिएर जान्छु तुलसा। तिमीलाई थाहा छ तुलसा, आज तिम्रो र मेरो बिहे हुने कुराले म धेरै खुसी भएको छु। यिनै गाउँलेहरूले हिजोका दिनमा तुलसा र म बिहे गर्दैछु भन्दा त्यस्तो केटीसँग के बिहे गर्छस्, त्योभन्दा त धेरै राम्रो केटीहरू पाउँछस् भन्थे। तर मैले तिनीहरूलाई के जवाब दिन्थेँ थाहा छ? खोजे त मैले धेरै राम्रो केटीहरू पाउँछु, तर मलाई जीवन कटाउन तुलसा नै चाहिन्छ भनेर भनिदिन्थे।
केही चाहिँदैन तुलसा, बस बस तिमी भए पुग्छ, बस तिमी भए पुग्छ। टुल्की, म आज एकदमै खुसी छु। त्यो कुरा मैले तिमीलाई भने भने तिमी पनि खुसी हुन्छ।
तिलक बाबा, हजुरले भन्नै पर्दैन, मैले सबै कुरा सुनिसकेँ। म एकदम खुसी छु।
हेलो नरिमा, कता हिँडेको? लड्डु किन्न?
मैले किन लड्डु किन्नु?
छोरोको बिहे तुलसासँग हुँदैछ, तिमी त साह्रै खुसी छौ। यो खुसीको समयमा लड्डु खुवाउँदैनौ त? म पनि बिहेमा त भोज पो खुवाउँछन् त, कहाँ लड्डु खुवाउँछन्? बिचरी नरमाया, कति पीडामा छौ तिमी अघि। पीडा छ भनेर छोरालाई व्यक्त पनि गर्न सक्दैनौ। पीडा छैन भने पीडै पीडा छ। याद राख नरमाया, घडी तिम्रो हातमा छ भन्दैमा सधैँ समय तिम्रो वरिपरि घुम्दैन।
आमा, अब त हामी तिलक बाबासँगै बस्छौँ, तिलक बाबासँगै घुम्छौँ। उहाँले जता लानुहुन्छ हामी त्यतै जान्छौँ। आमा, तिमीलाई साह्रै खुसी लागेको होला नि है? खुसी लागेको छ भने एकचोटि आँ गरिदेऊ न आमा, म खाना खुवाउँछु नि।
कति पीडामा छौ तिमी अघि। पीडा छ भनेर छोरालाई व्यक्त पनि गर्न सक्दैनौ। पीडा छैन भने पीडै पीडा छ।
आफूलाई।
माया गरेको मान्छे जस्तो अवस्थामा भए पनि म त बिहा गर्थेँ।
ए चैदाई, सम्झाउनुहोस् न तपाईँको छोरीलाई।
के भन्छ यो नरमाया बहिनी पनि, के सम्झाउनु? मेरी छोरीले ठिकै भन्दैछ त। तिमीलाई पनि बुहारी चाहिन्छ, उसलाई पनि बुढी चाहिन्छ। बिहे गराइदेऊ, राम्रो हुन्छ, बिहे गराइदेऊ।
नरमाया, तिम्रो कर्तुतले कमाएको पापहरू जुन छ नि, त्यो पखाल्ने बेला यही हो। नघुमाऊ यो समय, थपक्क दुईजना बिहा गर।
यहाँ सबै गाउँलेहरू मिलेका छन्। मैले कुनै पनि हालतमा तुलसा र तिलकको बिहे हुन दिनु हुँदैन। तुलसा र तिलकको बिहे रोक्ने अब मसँग एउटै मात्र उपाय छ।
आमा, आमा, ए आमा, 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 कहाँ जानुभएछ आमा?
तपाईँ
सन्चै छौ बुहारी?
मलाई बुहारी नभन्नुहोस् है, मैले तपाईँको छोरालाई छोडिसकेँ।
छोरालाई पो छोड्यौ त, घर त छोडेकी छैनौ नि।
यो तपाईँ के भनिराख्नु भएको छ? मैले तपाईँको छोरालाई छोडिसकेँ।
डिभोर्सै भएको छैन, कसरी छोड्यौ?
तनाव दिन आउनु भएको तपाईँ मलाई?
तनाव दिन आएको होइन, खुसी दिन आएको।
कस्तो खुसी?
तिलकले बिहे गर्दैछ। अहिले तिमीले तिलकसँग डिभोर्स माग्यौ भने आधी अंश पाउँछौ।
मलाई कसैको अंशसँग केही मतलब छैन। उसले अर्को बिहे गरेर आफ्नो जिन्दगी चलाओस्। केही समयमा मैले पनि बिहे गरेर आफ्नो जिन्दगी चलाउँदैछु।
तिमीले यो बिहे रोकेनौ भने म तिम्रो बिहे रोकिदिन्छु।
मेरो बिहे रोक्नुहुन्छ रे? कसरी रोक्नुहुन्छ मेरो बिहे?
यही होइन तिम्रो हुनेवाला श्रीमान। यसलाई तिलक र तिम्रो बारेमा सबै कुरा भन्दै भने के हुन्छ?
केही हुँदैन। उसलाई मैले अगाडि नै सबै कुरा भनिसकेँ।
उसलाई पो भन्यौ त, उसको परिवारलाई त भनेको छैन नि।
के गर्न खोजेको?
केही गर्न खोजेको होइन, तिलकको बिहे रोक्न खोजेको। यतिखेर तिमीले तिलकसँग डिभोर्स मागेर उसको बिहे रोक्न सक्छौ। तिमीले डिभोर्स नदिई उसले बिहे गर्न मिल्दैन। अब तिमीले आधी अंश लिने, डिभोर्स दिने।
अनि मैले आधा सम्पत्ति लिएर डिभोर्स गर्दा तपाईँलाई चाहिँ के फाइदा हुन्छ त?
बल्ल ठिक ठाउँमा आयो। अहिलेलाई मैले बिहे रोक्नु छ, त्यसपछि तिम्रो डिभोर्स भएर आएको सम्पत्ति आधी मलाई दिनुपर्छ। तिलकसँग डिभोर्स नगरी अहिले हुन लागेको केटासँग तिम्रो बिहे गर्न नि त मिल्दैन नि। त्यसैले तिमी र म मिल्नुपर्छ।
तपाईँ यहाँबाट गइहाल्नुहोस् त, मलाई अप्ठ्यारोमा नपार्नुहोस्। म कसैको बिहे रोक्दिनँ।
साउजी 3 कप चिया ल्याउनु त।
म चाहिँ खान्न, तपाईँहरू मात्रै खानु है।
ए हुन्छ हुन्छ।
जन्म मृत्यु विवाह माथिबाट लेखेर आएको हुन्छ भन्थे, हो रहेछ।
नरमाया काकीले जति नै छुटाउन खोजे पनि छुटेन।
एक अर्कामा चोखो माया गर्नेहरू छुट्टिनु हुँदै हुँदैन।
जे गर्यो तिलकले एकदम राम्रो गर्यो।
हो त,
त्यही त, अरू बेलामा त जसले पनि साथ दिन्छ नि, यस्तो बेलाको साथ पो साथ त।
त्यो नरमायाले अन्तिम समयसम्म पनि बिहे त रोक्न खोजेकै हो नि।
तर कामै लागेन। अब तिलक दाइले तुलसा दिदीलाई 7 जनासम्म पनि छोड्दैनन्।
सात जुनीसम्म नजाऊ न, यही जुनीमा होस्, तर निस्वार्थ र चोखो माया होस्।
चियामा चिनी हाल्ने हो कि होइन?
एउटा मात्रै चिनी नहालिदिनुहोस् है।
ए हस् हस्।
सुगर छ।
तुलसा, आज म एकदम खुसी भएको दिन, मबाट हामी भएको दिन, मैले मन पराएको मान्छेलाई आफ्नो बनाएको दिन। अब तिमी एक्लै छैनौ तुलसा, म छु तिम्रो साथमा। म दिन्छु तिमीलाई जीवनभर साथ। अब तिमी चाँडै निको हुनुपर्छ तुलसा। तिमी निको भएपछि म तिमीलाई धेरै ठाउँमा घुमाउन लान्छु। तिमी बोल्नुपर्छ तुलसा। अब तिम्रो बोली सुन्दाखेरि आनन्द हुने यो मेरो मन अहिले कति तडपिरहेको छ भन्ने कुरा त्यो मलाई मात्र थाहा छ। हेर, तिमीले कहिल्यै नसोच्नु तिम्रो लागि मेरो माया कम हुन्छ भनेर। तिमी त्यो मान्छे हो जसले मैले मेरो मनैदेखि चाहेको छु। मलाई थाहा छ तुलसा, तिम्रो यो आँसु खुसीको आँसु हो।
नमस्ते, म तुलसाकी टुल्की छोरी।
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ।
नमस्कार, म तपाईहरूकै कलाकार अनुमति नेपाली। हजुरहरूले भर्खरै हेर्नुभयो तुलसा सिरियल। हजुरहरूलाई हाम्रो तुलसा सिरियल कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखेर पठाउनुहोला र हजुरहरूले हामीले कस्तो विषयवस्तुलाई उठाएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरामा पनि सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला।
र साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद।